अर्घाखाँची टुडेसँगै नेट नेपाल टेलिभिजनसँग म प्रत्यक्ष कार्यक्रममा उपस्थित भएको छु। म लक्ष्मण विशी। दर्शकबिन्दुहरू, यति बेला म गुल्मी जिल्लाको हाडहाडे 3मा आएको छु, धुर्कोट गाउँपालिका। र यति बेला म यो स्कुलको परिसर छ र यहाँ चाहिँ खोला छ। यहाँ हेर्नुहोस्, यो खोला छ। यो खोला वर्षा समयमा निकै बढ्दो हुन्छ र अहिले चाहिँ सानो सानो आए पनि पानी र अहिले सुक्खा मौसम भइसकेको छ केही दिनदेखि। र यहाँ बाटो छ, यो क्रस गर्ने। म पानीको खोला बगेको किनारमा आएको छु र किनार छ यहाँ र यहाँ माथि स्कुल छ। यो स्कुलबाट आउने जाने विद्यार्थीभरि यतैबाट हिँड्नुहुन्छ र यहाँको स्थानीय सरकार वडा अध्यक्षलाई फोन गर्दाखेरि उहाँले तपाईँले सिकाउनु पर्ने होइन भन्ने जस्तो गुनासो गर्नुभएको छ हामीलाई। र मैले भनेको थिएँ यहाँ पुलको ढलको व्यवस्था गरिदिनु सर, र यहाँ बच्चाहरूलाई यो बर्सातको समयमा पानीले बगाउँछ, खोलाले बगाउँछ भन्दाखेरि उहाँले अटेरी गर्नुभयो। यो खोला छ, यो खोला वर्षौँदै चल्ने हो। धेरै साल भयो यो खोलामा कुनै पनि गाडी हिँडिरहन्छ, फट्टा लगाएर हिँडेको छ। यहाँ ढल हाल्ने कुनै पनि वास्ता गर्नुभएको छैन यहाँको स्थानीय सरकारले। र यहाँबाट पानी बर्सातको समयदेखि लिएर ठुलो हुन्छ खोला र यो ठाडो खोला छ र यो ठाडो खोलाबाट बच्चाहरूलाई हिँड्ने आफ्नो साना साना बच्चाहरू हुनुहुन्छ, यहाँ कुनै ठुला बच्चा हुनुहुन्न, तर पनि यहाँको बच्चाहरूलाई यहाँको स्थानीय सरकारले कुनै चासो गरेको छैन। यही माथि स्कुल छ, त्यो स्कुलका बच्चाहरू सबै यही लाइनबाट जानुहुन्छ, तर यहाँको सरकारले कुनै पनि वास्ता नगरिकन उहाँले यो ढल हाल्नको लागि व्यवस्था गरिदिनुहोस् भन्दाखेरि उहाँले पनि अटेरी गर्नुभएको छ। र यो आगामी दिनमा चाहिँ फेरि फलोअप रिपोर्ट बनाउँदाखेरि यसले बनेको हामी देख्न पाऊँ भन्ने मैले चाहना यहीबाट गर्दछु। र गाडी हिँड्छ यो बाटो र ठाडो खोला छ र बच्चाहरूलाई चाहिँ धेरै समस्या हुन्छ र यहाँको जनताहरूले गुनासो धेरै राख्नु भएको छ। तर गुनासो राख्दा राख्दै पनि यहाँको स्थानीय सरकारले कुनै जनप्रतिनिधिहरूले उल्टो ठाडो जवाब दिनुहुन्छ हामीलाई। ठाडो जवाब दिने हामीलाई भन्दा यहाँको जनतालाई दिनुहोस् पहिला। तपाईँले यही जनताको त्यही बालबच्चाको भोटले, बाबुआमाको भोटले, दाइभाइको भोटले जितेर अहिले सरकारको पदमा बस्नु भएको छ र सरकारी भत्ता तलब खाएर अहिले हामीलाई सरकारी घुम्ने कुर्सीमा तपाईँ जस्तो व्यक्तिले यस्तो खोला हेर्नुहोस् पहिला। यो खोला बाटोको बिचमा छ, तिनतिरको बाटो छ, तिन चोके बाटो छ। यहाँ हेर्नुहोस्, यो तिन चोके बाटो छ, आउने जाने बाटो यो हाडहाडेबाट आउने बाटो र यो माथि लोहरी जाने बाटो र यो स्कुल जाने परिसरको बाटो छ र यो स्कुल जाने परिसर हो, यहीँ स्कुल छ। तर यहाँको जनप्रतिनिधि सरकारले चासो नगरेको कारणले गर्दा यो भिडियो बनाउन म बाध्य बनेको छु।
चारैतिरको चाहिँ ठाउँ खुल्ला छ, गाईबस्तुहरू आउँछन्, विद्यार्थी भाइ बहिनीहरूलाई बचाउन गाह्रो छ। अरू खालका विभिन्न प्रकारका अनावश्यक गतिविधिहरू चाहिँ भन्दाखेरि सुनिने गर्छ, त्यसलाई चाहिँ भन्दाखेरि व्यवस्थापन गर्दै विद्यालयमा अध्यापन चाहिँ गर्ने अध्ययन गर्ने विद्यार्थीहरूले रमाउने थिए, बाहिरी वातावरणबाट अलिक टाढा रहने थिए, विद्यार्थीहरूले चाहिँ शान्ति रूपमा चाहिँ पठन पाठन गर्ने थिए। हाम्रो चाहिँ भन्दाखेरि गुनासो छ।